Hello guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ हामी सेन्दाई एकीबाट नाकानो साकाए एकीबाट चाहिँ यताको भ्यूहरू हेर्दै हेर्दै भनौँ न, आज के हो खास के हो भन्नु मलाई
खै मलाई त त्यतिको बारेमा ज्ञान छैन।
गएकोकै टुर भनिदिउँ। आज पनि गएकोकै टुरमा चाहिँ हामी आइसकेको छौँ फाइनली। यता देख्न सक्नुहुन्छ सब आज भनेको चाहिँ इचिनेन्से पनि अनि निनेन्से पनि छ कि के हो जस्तो लाग्दैछ मलाई। निनेन्सेहरू पनि देखेर चाहिँ अब हेरिदिउँ। आजको हाम्रो भ्लगमा तपाईँहरूलाई मैले कन्टिन्यू गरिसकेको छु। सो सुनिल खेमराज युट्युब च्यानलमा like, comment, share and subscribe गर्दै होइन तपाईँहरूले सपोर्ट गरिदिनु होला। सो भिडियोमा कन्टिन्यू रहनु होला, तपाईँहरूलाई आजको अपडेट भनेको दिनेछु म। ल गाइस, अहिलेको भ्यूहरू तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यो सब हाम्रो खादानमा पर्ने सब विद्यार्थीहरू सबै। अब नियोन्जिनहरू पनि छ होला आज त, विद्यार्थीहरू नियोन्जिनहरू पनि थुप्रो छ भन्ने सुनेको होइन, अब देख्न सुनेको देखेको पनि थियो उता स्कुलमा चाहिँ।
सुनेको तर देखे छैन।
अहिले भनेको चाहिँ यता भन्दा देखिएको छैन खासै। अब हेरौँ त्यहाँको भ्यू चाहिँ कस्तो छ। त्यहाँ चाहिँ एउटा के भन्छ आज, त्यहाँ चाहिँ एउटा घुम्ने ठाउँ, भिजिटिङ गर्नको लागि एकदमै राम्रो ठाउँ नै होला। अब होला त्यहाँ ज्ञान गुणहरू सिक्ने ठाउँै होला र सेन्सेहरूले हामीलाई त्यता लाने भनेर चाहिँ भनेको थियो। हाम्रो टाइम चाहिँ ट्याक्कै 11 बजे त्यहाँ हामीलाई आइपुग भनिसकेको थियो। अहिले भनेको चाहिँ लगभग लगभग 11 पनि बज्न लागिसकेको छ। त्यही हिसाबले हामी पनि ट्रेन चढेर सेन्दाईबाट नाकानो साकाए भन्ने एकीमा चाहिँ झरेर अहिले हामी यहाँबाट हिँड्दै त्यो एकीबाट हिँड्दै हिँड्दै आउँदैछौँ। यता भनेको मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। सो नयाँ हुनुहुन्छ भने सुनिल खेमराज युट्युब च्यानललाई सब्सक्राइब गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला। सो यस्तै यस्तै भ्लग चाहिँ तपाईँहरूलाई म देखाउँदै होइन तपाईँहरूको लागि बनाउँदै आइरहेको छु। सो साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरिरहेको छु है त गाइस। दावासान welcome छ सुनिल खेमराज युट्युब च्यानलमा। के छ नि
धन्यवाद।
भन्नु न त, आया बोल न नि, मैले माइक साइक किनिसकेको छु क्या, खर्च गरिसकेको छ छोरीले।
के ल के बोल्ने पर्ने ल
बोल न नि, कस्तो लागिरहेछ आज हामीलाई कहाँ लाँदैछ त? खादन गएकोले हामीलाई धेरैचोटि घुमाउन लगिसक्यो।
आज हामीलाई खै
यो भनेको दोस्रो लट हो होइन हाम्रो, अब तेस्रो लटमा चाहिँ कहाँ लान्छ थाहा छैन।
धेरै चाहिँ दोस्रो लट हो अब। तेस्रो लट त अब खै कहाँ लाने हो।
सो देख्न सक्नुहुन्छ हाम्रो दावासानलाई पनि मैले भेटिसकेको छु। दावासान र मेरो क्लास भनेको चाहिँ अझै भनेको फाल्टा फाल्टै होइन त। कस्तो चल्दैछ केटाहरू, को को छ क्लासमा?
केटाहरू छैन यहाँ त्यति चिन्ने त कोही
चिनेको कोही छैन? तिमी एक्लै हो र?
एक्लै।
होइन होला।
अब चिनजान गर्नुपर्छ है।
ल अनि तिमी मात्र भयो, नेपाली होला नि त अरू केटाहरू।
म मात्र। ए छ छ छ एउटा भाइ छ यार।
एउटा भाइ को छ?
अधिकारी रामकुमार रामु।
ए त्यो अधिकारी सँगै काम गर्ने हो। ल ठिक छ, त्यसो भएदेखिको हाम्रो विद्यार्थीहरू जो त पल्लो साइडबाट हाम्रो केटाहरू नै जाँदैछ त्यहाँ भनेको चाहिँ हामी वल्लो साइड पल्लो साइड हुँदै हुँदै अहिले चाहिँ हिँडिरहेको छौँ। हेरौँ अब त्यहाँको माहौल कस्तो छ। एकखेप त्यहाँ गयो जस्तो लाग्छ। हो, हामी त्यहाँ एकखेप गयो जस्तो लाग्छ हो कि होइन?
यही त अनि एक त।
त्यो उमिनो मरी गयो ठाउँबाट यता आएको थियौँ नि हामी, हो त्यही ठाउँ जस्तो लागिरहेछ क्या मलाई खास चाहिँ होइन।
त्यस्तै होला सब।
त्यहाँ रोडेपिङ पनि देखाइरहेको थियो क्या म्यापमा, त्यही भएर त्यहीँ हो कि जस्तो लागिरहेछ। हेरौँ। सो त्यहाँको भिडियो चाहिँ मैले पहिला खासै अपलोड गरेको छैन होला। यो चाहिँ तपाईँहरूलाई नयाँ अपडेट, नयाँ ठाउँको भ्यूहरू तपाईँहरूलाई देखाउँदै आजको भ्लग मैले स्टार्ट गरिसकेको छु। सो सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्दै अगाडि बढिदिनु होला। सो यस्तै यस्तै भिडियो हेर्नको लागि है त गाइस। यता भनेको तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ फाइनली। यो भनेको चाहिँ सब हाम्रो खादन पढ्ने गएको सेहरूको माहौल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यस्तै यस्तै भिडियो हेर्नको लागि सुनिल खेमराज युट्युब च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा तपाईँहरू कन्टिन्यू रहनुपर्ने हुन्छ है त गाइस। सो यो भ्यू भनेको चाहिँ हाम्रो सब विद्यार्थीहरूको भ्यूहरू चाहिँ है त। अब सबै विद्यार्थीहरू यताउता हुँदै हुँदै हिँडिरहेको छ। अब हेरौँ, अब म चाहिँ यहाँ एक्लै छु। अब केटाहरू कोही चिनेको छैन नि त खादानमा। अब चिनेको केटाहरू पनि कता कता तित्तर बित्तर भइरहेको छ। त्यही भएर अब आफ्नो आफ्नो काममा बिजी हुने हो नि त। अब म मेरो फाल्टै यहाँ कामहरू छ, भिडियो बनाउँदै हिँड्ने, त्यही भएर म चाहिँ एक्लै एक्लै हिँडी नै राखेको छु। सो देख्न सक्नुहुन्छ है त गाइस। अब जाउँ यसपछि यता भित्र हो कि कतापट्टि हो, अब लेफ्ट राइट अब कता हो, जाउँ भित्रको भ्यूहरू हेर्दै हेर्दै हामी अगाडि बढौँ।
जाँदैछ विद्यार्थीहरू अगाडि अगाडि नै जाँदैछ। अब त्यताबाट खास हामी अब पहिला भनेको चाहिँ यो रोटेपिङमा पनि म एकखेप चाहिँ घुमिसकेको छु। सो 600 रुपियाँ टिकट लाग्दो रहेछ यो रोटेपिङमा घुम्न। अब नेपालको जस्तो फन नघुमाउने क्या यो रोटेपिङमा चाहिँ एकदम बिस्तारै माथि माथि गएर भ्यूहरू हेर्नको लागि चाहिँ एकदमै बेस्ट मानौँ न, बेस्ट हुने रहेछ क्या यताको यो पुरै यो साइडको भ्यूहरू हेर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यो रोटेपिङमा पस्नलाई चढ्नको लागि चाहिँ 600 रुपियाँको टिकट लाग्छ। सो हामी एकखेप पसिरहेको छौँ त्यहाँ। अब आज चाहिँ हामी घुमिँदैन त्यहाँभित्र, अब फ्री टिकट हो भने चाहिँ घुमिन्छ कि अब त्यो पनि थाहा छैन खासै। अब खास हामीलाई यहाँ चाहिँ के के गराउँछ त्यो पनि मलाई राम्रोसँग थाहा छैन, त्यही भएर होइन यस्तो छ। Let's see, हेर्दौँ आजको भिडियो के कस्तो रहन्छ है त गाइस। यहाँको भ्यूहरू चाहिँ यस्तो देखिन्छ। सो हामीलाई चाहिँ आज भनेको यताको गाउँ साइड नै भनौँ न, गाउँ साइड भन्ने नै जस्तै ठाउँमा चाहिँ हामीलाई ल्याइसकेको छ। अब हेरौँ यहाँको भ्यूहरू कस्तो देखिन्छ। ए सो यस्तो खालको छ। पहिला चाहिँ हामी यहाँ माथि पनि पसिसकेको थियौँ, अहिले भनेको चाहिँ हामी होइन टक्क हामीलाई चाहिँ यता पछाडिपट्टि अब लगाएको छ। अब पछाडिको भ्यूहरू चाहिँ के कस्तो छ भन्ने कुरो हो क्या मेन भनेको चाहिँ पछाडिको भ्यूहरू के कस्तो देखिन्छ। सो तपाईँहरू भिडियोमा कन्टिन्यू रहनु ल, म देखाइहाल्छु है त। अब यहाँ खासै खासै मलाई चिन्ने केटाहरू त खासै कोही पनि छैन, त्यही भएर बालै भएन। अब म भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु। अब यहाँ चाहिँ भनेको हाम्रो सिङ्गो आइसकेको छ, सिङ्गोमा हामीले पर्खिनु पर्ने हुन्छ। सो अब यो सिङ्गो खोलिसकेपछि हामी सरर जान्छौँ है त। यस्तो देखिन्छ है त यताको लुकहरू चाहिँ होइन टक्कसँगले। यहाँ भनेको हाम्रो क्लासमेटहरू छ नि त यहाँ फेरि के छ नि एकदम।
ठिक छ भाइ। यता पनि भन्नु न, उहाँ हाम्रो उता दुर्गेश दाईसँग पनि कुरा गर्नुहोस्।
अनि ओ दुर्गेश दाई के छ नि, बोल्नु
हेलो,
मेरो भाइले भनेको दुर्गेश भाइ
पऱ्यो नि त। अँ दुर्गेश दाई, दुर्गेश दाई भन्छ, अब को रहेछ दुर्गेश दाई भने?
मैले होइन,
हेलो हेलो, म हेर्छु है बेलुका मेरो भिडियो।
ल ल ल ल एकदम मोचिरो हेर्नुपर्ने हुन्छ भिडियो चाहिँ।
उहाँको गाना आइरहेको छ, ट्रेन्डिङ वानमा गराइदिनु पऱ्यो भनेर गाना आइरहेको छ एक नम्बरमा।
ल गाइस यता भनेको मैले चाहिँ होइन हजुर
दाजु गाना आइरहेको छ उहाँको एक नम्बरमा चाहिँ गरिदिनु पऱ्यो भनेर ट्रेन्डिङमा पुऱ्याउनु पऱ्यो।
कुन चाहिँ कुन कसको गाना आएको
उहाँ दाजु दुर्गेश दाजुको
हो? ल गाइस सब्सक्राइब हान्नु पऱ्यो, भ्लगै हो यो चाहिँ, एकदमै भ्लगै है।
गाना पनि यसो भनिदिनु यसो।
ल ल हाम्रो सिंह खोलिसकेको छ, लेट्स चाहिँ हेरिदिउँ। अब त्यता पछाडिको भ्यूहरू चाहिँ के कस्तो बन्छ हामीलाई ठ्याक्कै अब आजको केन्द्रबिन्दु नै कहाँनिर टुङ्गिने हो थाहा छैन क्या। सो त्यही भएर अहिले हामी हिँडिरहेको छौँ। हेर्दौँ यहाँको भ्यूहरू चाहिँ एकदमै राम्रो छ होइन। हामी चाहिँ यसरी नै हिँडिरहेको छौँ। अब भनेको यहाँ सबै चिनेन्सीहरू नै रहेछ प्रायः प्रायः। निनेन्सीहरू चाहिँ आज मैले देखेको छैन, चिन्दिनँ पनि निनेन्सीहरूलाई होइन। अब निनेन्सीहरूलाई नचिनेपछि खानकै नै फरकै परेन। सो यताको रोडको भ्यूहरू देखाउँदै देखाउँदै हामी अगाडि बढिसकेको छौँ। सो स्वयं खेमराज युट्युब च्यानलमा तपाईँहरू पनि नयाँ हुनुहुन्छ भनेदेखिको like, comment and share and subscribe गर्दै भिडियोमा तपाईँहरू कन्टिन्यू रहनुपर्ने हुन्छ। सो यहाँको भ्यूहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली सबै केटाहरू चाहिँ अगाडि आधी सरो चाहिँ अगाडि गइसकेको छ। यता भनेको हामी लगभग लगभग आधीभन्दा बढी चाहिँ हामी पछाडि नै छौँ। सो देख्न सक्नुहुन्छ है त। ल सर तपाईँहरूलाई यो भ्यूहरू देखाउँदै देखाउँदै म चाहिँ हिँडिरहेको छु है त गाइस। सो तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु पर्यो है सो गाइस च्यानललाई। ल यहाँ चाहिँ पार्क जस्तो ठाउँ रहेछ, सक्क लाएर यहाँ चाहिँ होइन हामी गलेको बेलामा टक्क बस्ने होइन, गलेको बेलामा टक्क बस्ने, आराम गर्ने, रेस्ट गर्ने ठाउँहरू पनि आइसकेको छ। फाइनली यता भनेको भित्रभित्र के के कस्तो छ म भनेको मलाई ट्याक्कै थाहा छैन सबै, त्यही पनि नयाँ भएको हुनाले होइन भिडियो सिडियो बनाउँदै बनाउँदै हिँड्नु पऱ्यो नि त टक्क लाएर। यता भनेको चाहिँ होइन ब्याकग्राउन्ड पनि मलाई देख्नुहुन्छ, ब्याकग्राउन्ड म सहितको भ्यूहरू तपाईँहरूलाई के कस्तो लाग्छ सो कमेन्ट पनि गर्नु होला है त। ल गाइस लगभग लगभग हामी चाहिँ गन्तव्यनिर आइसकेको छौँ। अब टक्क लाएर थोरै भिडियोमा कन्टिन्यू रहनु होला। सो अगाडि गएपछि तपाईँहरूलाई म भिडियोमा ल्याउने नै छु। ल है त गाइस अहिले भनेको चाहिँ हामी ल ट्याक्कै गन्तव्यमा आइसकेको छौँ। सो यही भ्यू देखाउनको लागि चाहिँ तपाईँहरूलाई मैले भिडियोमा अघिदेखि कन्टिन्यू गरिरहेको थिएँ। फाइनली हामी चाहिँ अहिले भनेको चाहिँ ट्याक्कै गन्तव्यमा आइसकेको छौँ। अब भनेको यहाँभित्र गइसकेपछि चाहिँ हामीले यहाँको माहौलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ कि यस्तो राम्रो छ, वाह गाइस है।
हेर्दै look at this, look at this view guys है। यो हो त हामी आएको ठाउँ चाहिँ। अब यहाँभित्र हामीले के के गर्न पाउने हो, के गर्न नपाउने हो, I don't know. अब भिडियो सिडियो बनाउनु त मिल्छ होला, लगभग लगभग यत्रो मान्छे आइसकेको छ। सो भिडियो बनाउनु त पाउनु नै पर्यो नि, यत्रो मान्छेहरू छ नि त होइन। सब अब निनेन्सीहरू त अघि नै आइसकेको रहेछ नि त नि, के थाहा र अब। ल उहाँ त क्यामेराम्यानहरू पनि थुप्रोजना छ। म नि अब फाल्टै आफ्नै टाइपको क्यामेराम्यान भएँ होइन, मलाई चाहिँ एकदम होइन आफ्नै टाइपको क्यामेराम्यान भएर चाहिँ हिँडिरहेको छु। ल गाइस, अब यहाँ चाहिँ के हो, यो खान्जीहरू केही आउँदैन, अब चिनेको कोही छैन, खानकै नै अब नचिनेको मान्छेहरू भइसकेपछि I don't know होइन। अब यो भ्यूहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ यस्तो खालको टक्क लाएर। अब निनेन्सीहरू होला सबै, यो चाहिँ सबै खादानकै विद्यार्थी हुनुपर्छ लगभग लगभग। अब हाम्रो सेन्सेहरूलाई हामीले कतापट्टि भेट्ने भन्ने कुरो चाहिँ अब मैले थाहा पाइराखेको छुइनँ। सो म चाहिँ एकखेप यहाँ अब चारैपट्टि सरर घुमेर तपाईँहरूलाई यहाँको भ्यूहरू चाहिँ होइन टक्क लाएर देखाइदिन्छु। तपाईँहरू पनि भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भनेको साथ सपोर्ट गर्दै अगाडि बढिदिनु पर्ने हुन्छ। सो सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्दै अगाडि बढिदिनुहुन्छ भन्दै है। अब हाम्रो सेन्सेहरू कता छ भन्ने कुरो लगायत यो भ्यू हेर्नको लागि चाहिँ हामी सेन्दाई खानक्यु, एक खानक्यु नै भन्न आएछ फेरि मुजी। खानक्यु त म पढेको नि गएको त यस्तो खालको देखिन्छ है त। अब यहाँ भनेको चाहिँ हाम्रो अब इचिबान गोकुमीको विद्यार्थीहरू चाहिँ मैले कहीँ देखिरहेको छुइनँ। लड्सी हेरिदिउँ, अब विद्यार्थीहरू देखिहालिएछ भनेदेखि हामी त्यता गएर चाहिँ भेला हुनेछौँ। सो है त गाइस, अब यहाँ केटाहरू छ, नयाँ केटाहरू, अब हाम्रो क्लासको केटाहरू, यो दुई भाइ भयो, यो तिन भाइ, तिन भाइ केटाहरू भेटिसकेको छ लगभग लगभग। यता भनेको चाहिँ मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली सुनिल खेमराज YouTube channel like, comment and share and subscribe गर्दै तपाईँहरू भिडियोमा अगाडि बढ्नुहोला। ल अहिले भनेको चाहिँ यस्तो देखिरहेको छ सब। अहिले भनेको चाहिँ होइन खादानमा पढ्ने सबै विद्यार्थीहरू होला, एक दुईजना होइन होला, अब अरू फाल्टु विद्यार्थीहरू पनि होला कि सायद, अब के जान्नु होइन, अब चिनिँदैन नि त यत्रो साह्रो, अब खासै खासै मान्छेहरू चिनिँदैन, त्यही भएर। ल गाइस, निनेन्सेहरू चाहिँ दारू पो हो कि क्या मुजी? निनेन्सेहरू भनेको यता इचिनेन्सेहरू पनि छ कि क्या? निन्जा हतौडी, निन्जा हतौडी, निन्जा हतौडी। ल ल ल ल, खादानको पल्सरहरू आयो यो चाहिँ। खादानकै त होला नि, अब पार्किङमा हिँड्ने होला।
ए what's up, what's up guys, what's up?
ओ WhatsApp guys, how are you? ओए ओए के छ के छ नि?
Lambo देख्यो कि देखेन अघि?
ल्याम्बोर्गिनी मैले देखाइसकेको छु।
ए टुवा टुवा।
के छ हौ भाइ यार? अब हामी अब झन् दाइले चाहिँ भ्लगमा लिएर हात मिलाइराखेको छ, के हो खानके नै अब है?
ए एकदम ठिक छ दाइ, एकदम होइन यसो के भन्नु अब, आज खासी हो क्या म क्यामेरा भ्याकेन्सी चाहिँ ओपन छ है, तर केटीहरूलाई म अहिले अलिकति यहाँ टेन्सन नदेखियो भने यस्तो मुटु खोलेर देखाइदिन्छु।
हाजु खासी नान्दे हाजु खासी। ल ल ल, तेरिका केटीहरूले हेरेर यो भाइलाई ल पर्पोज हान्दा हुन्छ है। ल यो चाहिँ भनेको हाम्रो अब भित्र इन्ट्री हुने होला खास, अब भित्र कता कता छिर्न मिल्छ। फाइनली यो हामीले पाइसकेको छ। अब भनेको चाहिँ हामी वेटिङमा छौँ। सो यहाँभित्रको अब भित्रको सो भनेको छ, अब सोहरू नै हामी भित्र हेर्न तपाईँहरूलाई म लाँदैछु। सो भिडियोमा तपाईँहरू कन्टिन्यू रहनुपर्ने हुन्छ भित्रको माहौलहरू हेर्नको लागि चाहिँ है त गाइस।